नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कैलालीबाट आयो मुटु हल्लिने खबर। घटना यस्तो रहेको छ। विद्यालयबाट फर्कँदा खोलाले बगाएका दुई विद्यार्थीको मृत्यु, सुमित्राको अवस्था अझै अज्ञात। मन्त्री परिषद बैठक बस्दै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए सबैलाई। गाँजासहित नेपाली युवक भारतमा पक्राउ। रुकुम पूर्वमा भत्किएको पुल देखाउँदै 15 वर्षीय सदिच्छाले प्रचण्डलाई भनिन्, हेलो बाजे कता हुनुहुन्छ? ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ र गृहमन्त्री सुदन गुरुङले एकाएक प्रहरी प्रशासनलाई दिनुभयो यस्तो आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीमा ब्याङ्किङ कसुर मुद्दामा दोषी ठहर भई फरार रहेका एकजना प्रतिवादी पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले सप्तरी जिल्ला अदालत राजविराजबाट ब्याङ्किङ कसुर मुद्दामा दोषी ठहर भएका तिरहुत गाउँपालिका 3 का दामोदर रजकलाई पक्राउ गरेको हो। अदालतको फैसला अनुसार रजकलाई 1 महिना कैद र 3,50,000 रुपियाँ जरिमाना तोकिएको छ। रजकलाई फैसला कार्यान्वयनमा सप्तरी जिल्ला अदालत राजविराजमा उपस्थित गराइएको सप्तरीका प्रहरी प्रवक्ता एन प्रहरी नायक उपरीक्षक हेमराज घिमिरेले जानकारी दिए। त्यस्तै दर्शकबिन, मन्त्री परिषदको नियमित बैठक आज बुधबार दिउँसो बस्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाएका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकमा सरकारका नियमित कारवाहीबारे निर्णय हुने मन्त्री परिषदले मन्त्रीहरूले बताएका छन्। त्यस्तै दर्शकबिन, हेटौडा उपमहानगरपालिका 19 स्थित वासुदेव खोलाले बगाएर बेपत्ता भएकी राजकुमारी बोलनको 12 वर्षीय छोरी विनिता बोलनको शव बुधबार फेला परेको छ। उनको शव वासुदेव खोलाबाट 4 किलोमिटर तल मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यसैगरी खोलाले बगाएर मृत्यु हुने विद्यार्थीको सङ्ख्या 2 पुगेको छ। मङ्गलबार विद्यालयबाट घर फर्कने क्रममा वासुदेव खोलाले 4 विद्यार्थीलाई बगाएको थियो। बगाएका मध्ये राक्सिराङ 1की रेशमा स्याङताङ कक्षा 2 को शव यसअघि नै फेला परिसकेको थियो भने सीमा बोलन कक्षा 6 लाई घाइते अवस्थामा सकुशल उद्धार गरिएको थियो। उनको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। अर्की विद्यार्थी सुमित्रा बोलन कक्षा 5 अझै बेपत्ता छन्। उनलाई खोज नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयवासी सक्रिय रहेका छन्। त्यस्तै दर्शकबिन, भारतको बिहार स्थित मोतिहारी जिल्लाको सोंगौली थाना क्षेत्रमा सञ्चालन भइरहेको लागु औषध विरुद्धको अभियानका क्रममा प्रहरीले गाँजासहित एकजना नेपाली युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा जिल्लाको जितपुर उपमहानगरपालिका 1 निवासी रमाकान्त मुखियाका छोरा राजन मुखिया रहेका छन्। सुगौली थानामा प्रभावित अनिश कुमार सिंहका अनुसार मङ्गलबार गोप्य सूचनाको आधारमा प्रहरीले विशेष निगरानी तथा कारवाही अघि बढाएको थियो। सोही क्रममा राजनलाई नियन्त्रणमा लिँदा उनको साथबाट 750 ग्राम गाँजा बरामद भएको हो। प्रहरीले बरामद गाँजा नियन्त्रणमा लिएर पक्राउ परेका युवक विरुद्ध आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको सुगौली प्रहरीले बताएको छ। जितपुर क्षेत्रबाट गाँजा लिएर भारतीय भूमितर्फ प्रवेश गरेका युवक करिब 35 किलोमिटर भारतीय क्षेत्रमा पुगेर पक्राउ परेपछि सीमावर्ती क्षेत्रमा हुने लागु औषध ओसार पसार नियन्त्रणमा नेपाली सुरक्षा निकायको निगरानीमाथि प्रश्न उठेको छ। नेपाल भारत खुल्ला सिमानाका कारण सीमावर्ती क्षेत्रमा लागु औषध तथा अवैध सामानको ओसार पसार चुनौतीका रूपमा रहँदै आएको छ। त्यस्तै दर्शकबिन, रुकुम पूर्वको भूमे गाउँपालिका 9 चुनबाङ स्थित दोमै खोलाको भत्किएको पुल देखाउँदै 15 वर्षीय सदिशा ओलीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै बनाएको भिडियो सामाजिक सञ्जालमा चर्चित बनेको छ। हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्व रुकुमबाट चुनाव जितेर मात्रै जानुभयो। यहाँ पुलको हाल हेर्नुस्, यस्तो छ, भाँचिएर हाम्रा खोलाबाट तरेर जानुपर्छ। गाई बाछालाई बचाउन सक्छ, हामी मान्छेलाई पनि बगाउन सक्छ। बच्चाहरू यहाँबाट स्कुल आवतजावत समेत गर्छन्, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर त्यहाँ पुल बनाइदिनु पर्यो, उनले भिडियोमा भनेकी छन्। आइतबार साँझ करिब 8 बजे फेसबुकमा पोस्ट गरिएको भिडियो भाइरल बनेको छ। भिडियोमा प्रतिक्रिया र कमेन्ट गर्नेहरूको सङ्ख्या नि निकै धेरै छ। सदीक्षाले आफ्नो गाउँ नजिकै रहेको दोमै खोलाको पुल 2 महिना अघि भत्किए पनि अहिलेसम्म मर्मत हुन नसकेको भन्दै समस्या समाधानको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न भिडियो बनाएकी छन्। भूमे गाउँपालिका 9 की 15 वर्षकी उनी गाउँबाट करिब 1 घण्टाको दूरीमा रहेको गौरी गाउँ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छन्। विशेष गरी बर्खाको समयमा खोलामा पानीको बहाव बढ्दा जोखिम थपिने गरेको र त्यही बाटोबाट विद्यालय जाने बालबालिका समेत आवतजावत गर्ने भएकाले कुनै अप्रिय घटना हुनु अघि नै पुल निर्माण वा मर्मत गर्नुपर्ने उनको माग रहेको छ। उनको यो भिडियोले स्थानीय समस्यालाई राष्ट्रिय बहसमा ल्याइदिएको र निर्वाचन जितेपछि आफ्नो क्षेत्रमा कम आउने नेताहरूलाई दबाब दिएको उनका प्रशंसकहरूले बताएका छन्। 15 वर्षीय किशोरीले सामाजिक सञ्जाल मार्फत उठाएको पुलको विषयले सम्बन्धित निकायलाई तत्काल ध्यान दिनुपर्ने दबाब समेत सिर्जना गरेको छ। त्यस्तै दर्शकबिन, बर्दगोरिया गाउँपालिका 3 स्थित लालीगुराँस सामुदायिक वनमा बन्दुक पड्किँदा 42 वर्षीय पदम विश्वकर्माको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बोनियाका प्रहरी निरीक्षक डम्बर विष्टका अनुसार बर्दगोरिया 3 का विश्वकर्माको गैराती सामुदायिक वनभित्र बन्दुक पड्किँदा मृत्यु भएको जानकारी दिए। उनले विश्वकर्मासँगै जङ्गल गएका एकजनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको र घटनास्थलको अनुसन्धान जारी रहेको बताइएको छ। प्रहरी निरीक्षक विष्टले भने बन्दुक कसले किन चलाएको र विश्वकर्मासँग रहेको बन्दुकबाटै गोली चलेको हो भन्ने यकिन हुन नसकेको छैन। त्यस्तै दर्शकबिन, नेपाली बजारमा बुधबार सुन र चाँदीको दुवैको मूल्य घटेको छ। मङ्गलबार प्रति तोला 3,06,800 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रति तोला 2,700 रुपियाँले घटेर प्रति तोला 3,04,100 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 2,60,715 रुपियाँ कायम भएको छ। आज चाँदीको भाव पनि तोलामा 160 रुपियाँले घटेर प्रति तोला 4,595 रुपियाँमा किनबेच भइरहेको छ। मङ्गलबार चाँदीको मूल्य प्रति तोला 4,755 रुपियाँ पुगेको थियो। त्यस्तै दर्शकबिन, भारतको पश्चिम बङ्गाल राज्यको राजधानी कोलकातामा बुधबार बिहान एउटा होटलमा भीषण आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। मध्य कोलकाताको मिर्जा गालिब स्ट्रिट स्थित होटलमा राति करिब 1:45 बजे आगलागी भएको प्रहरीले जनाएको छ। आग लागेको सूचना पाए लगत्तै दमकलका 5वटा गाडी घटनास्थल पुगेका थिए। प्रहरी तथा विपद व्यवस्थापन टोलीले पनि तत्काल उद्धार तथा राहत कार्य सुरु गरेका थिए। दमकल कर्मीहरूले आगो नियन्त्रणमा लिए पनि होटलभित्र बाक्लो धुवाँ भरिएकाले माथिल्ला तलामा पुगेर उद्धार गर्न कठिनाई भएको बताइएको छ। आगो नियन्त्रणमा आएपछि अहिले भवनलाई चिस्याउने तथा सम्भावित रूपमा फँसेका मानिसहरूको खोजी गर्ने काम भइरहेको छ। प्रहरीका अनुसार अहिलेसम्म 9 जनाको मृत्यु पुष्टि भएको छ। घटनामा 6 जना घाइते भएका छन् र उनीहरूलाई उपचारको लागि नजिकैका अस्पतालमा भर्ना गरिएको छ। मृतकको सङ्ख्या झन बढ्न सक्ने प्रहरीले जनाएको छ। घटनाको कारणबारे तत्काल स्पष्ट जानकारी प्राप्त भएको छैन। प्रहरीले आगजनीको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ भने उद्धार तथा खोजी अभियानलाई प्राथमिकता दिएको जनाएको छ। संयोगवश पश्चिम बङ्गाल अग्निशमन विभागको मुख्यालय पनि घटनास्थल नजिकै रहेको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।